दर्शकवृन्द नमस्कार। अपराध र अपराधी विरुद्धको अभियान हो कार्यक्रम एभिन्युज एट क्राइम। एभिन्युज एट क्राइममा आपराधिक मनोवृत्तिलाई समाज सामु उदाङ्गो पार्छौँ हामी र गर्छौँ घटनाको सूक्ष्म अनुसन्धान। समाजमा विद्यमान अमन चयनमा खलल पुर्याउने सबै वर्ग, समूह र व्यक्ति सार्वजनिक हुने गर्छन् कार्यक्रम एभिन्युज एट क्राइम मार्फत। स्वागत छ, म गोपाल पाठक। उपत्यकामा शान्ति सुरक्षा कायम गर्न मुख्य चुनौतीको रूपमा रहेको गुण्डागर्दी नियन्त्रणका लागि प्रहरीले विशेष अभियान नै सञ्चालन गरेको छ। उपत्यकाका विभिन्न क्षेत्रलाई गुण्डा रहित बनाउने अभियान सञ्चालन गरेसँगै गुण्डागर्दीमा संलग्नहरू पक्राउ पर्न थालेका छन्। गुण्डामाथि शून्य सहनशीलताको अभियानमा सक्रिय प्रहरीले दुई सातामै नाम चलेका भाले, स्याल, खुडे लगायत उपनाम गरेका गुण्डाहरूलाई नियन्त्रणमा लिएको छ भने गुण्डागर्दीमा प्रयोग भएका इजाजत प्राप्त हतियार पनि खोसिदिएको छ। गुण्डागर्दी नियन्त्रणमा कानुनी अधिकारको हदैसम्मको कारवाही गर्न सक्रिय रहेको प्रहरीले दुईजना विरुद्ध गोली समेत चलाएको छ। हो दर्शकवृन्द, अबका दिनमा शान्ति सुरक्षामा चुनौती दिने गुण्डागर्दी जस्ता जघन्य अपराधमा संलग्नहरूको अभिलेख नै तयार गरेर प्रहरी कारबाहीमा उत्रेको छ। हेरौँ यो रिपोर्ट।
अपराध रहित समाज बनाउन सिंगो प्रहरी संगठन लागि परेको अवस्थामा चोरी र गुण्डागर्दी विरुद्ध भने प्रहरीले विशेष अभियान नै सञ्चालन गरेको छ। यसै क्रममा राजधानी लगायत उपत्यकाका विभिन्न क्षेत्रलाई नै गुण्डा रहित बनाउने अभियान सञ्चालन गरेसँगै गुण्डागर्दीमा संलग्नहरू पक्राउ पर्न थालेका छन्। गुण्डामाथि शून्य सहनशीलताको अभियानमा सक्रिय प्रहरीले दुई सातामै नाम चलेका 5 जना गुण्डा पक्राउ गरिसकेको छ भने 4 जनाको इजाजत प्राप्त हतियार खोसिदिएको छ। महानगरीय अपराध महाशाखाको टोली र लुटेरा खुँडे भनिने अमरबहादुर तामाङ बीच असार 7 गते मुठभेड भयो। प्रहरी टोलीमाथि तामाङले आक्रमण गर्न खोजेपछि प्रहरीले 2 राउन्ड गोली चलाएको हो। तामाङको खुट्टामा गोली लागेको छ। लुटपाटमा संलग्न तामाङ बौद्ध एरियामा लुकेर बसेको सूचना पाएपछि महाशाखाको टोली बौद्ध पुगेको थियो। त्यहाँ पुगेपछि आत्मरक्षाका लागि गोली चलाउनु परेको प्रहरीको दावी छ।
लगभग 32 लाख जति रकम चाहिँ 3 जना व्यक्तिबाट, ताप्लेजुङको 2 जना र एउटा स्याङ्जाको 1 जना व्यक्तिबाट निजले ठगी गरिसकेको, लुटिसकेको, लुट्ने लुटपाटै गर्ने भनौँ न, एउटा समूह बनाउने, यो डकैती नै पनि हो। यो डकैतीको परिभाषामा पनि पर्छ, एउटा समूहले लुट्छ। अब त्यसरी लुट्ने कार्य गर्दै आइरहेको र हामीलाई त्यो जानकारी आइसकेपछि निजहरूको खोजी एउटा विशेष टोली बनाएर परिचालन गरिएको र हिजो बेलुका चाहिँ निजसँग कागेश्वरी मुनारा नगरपालिका वार्ड नम्बर 8 मा जो चाहिँ बागमती करिडोरमा पर्छ त्यो एरियामा जम्काभेट हुँदा निजले चाहिँ प्रहरी टोलीमाथि एट्याक गर्न खोजेको हुनाले निजलाई 2 फायर उसको खुट्टामा हानी नियन्त्रणमा लिएको।
खुँडे भनेर आपराधिक दुनियाँमा चिनिने तामाङ डाँका मुद्दामा यसअघि कैद सजाय भुक्तान गरिसकेका व्यक्ति हुन्। डलर साट्ने भन्दै बोलाएर हतियार तथा पेस्तोल देखाउँदै पैसा लुट्ने खुँडे समूहको शैली थियो। पछिल्लो समय खुँडे समूहले सस्तोमा डलर मिलाइदिने भन्दै 3 जनाबाट झण्डै 35 लाख रुपैयाँ डकैती शैलीमा लुटपाट गरेका थिए। काठमाडौँ प्रहरी परिषदले ठमेल क्षेत्रलाई आधार बनाएर गुण्डागर्दीमा संलग्न रहँदै आएका दिनेश लामा उर्फ भालेलाई असार 7 गते पक्राउ गरेको छ। ठमेलका व्यवसायीलाई धम्क्याएर हप्ता असुली गरेको उजुरीको आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। उनीमाथि सार्वजनिक मुद्दा म्याद थप गरेर विस्तृत अनुसन्धान थालिएको प्रहरीले जनाएको छ।
लामा यसअघि पनि हात हतियार सम्बन्धी मुद्दामा पक्राउ परिसकेका व्यक्ति हुन्। प्रहरीले काठमाडौँको ठमेल क्षेत्रमा सक्रिय भएर गुण्डागर्दीमा संलग्न काभ्रेको झैटी देउराली 8 घर भई हाल सीतापाइला बस्दै आएका 26 वर्षीय देवकुमार थापा र उनका सहयोगी धादिङको ज्वालामुखी 3 का 29 वर्षीय कमल गुरुङलाई जेठ 31 गते पक्राउ गरेको छ। उनीहरूको साथबाट पेस्तोल र एउटा खुकुरी बरामद गरेको प्रहरीको दावी छ। थापा राधे समूहका गुण्डा भएको प्रहरीले जनाएको छ। होटेल, रेस्टुरेन्ट तथा अन्य व्यवसायीहरूलाई धम्क्याएर हप्ता असुलीमा सक्रिय रहेको गुनासोपछि प्रहरीले निगरानी बढाएको थियो। खोज तलासका क्रममा उनीहरूलाई ठमेल ज्याठाको गल्लीबाट नियन्त्रणमा लिएको हो। उनीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
हामीले क ख ग घ गरेर चार क्याटेगोरीमा गुन्डाहरूलाई बाँडेका छौँ। अब चार क्याटेगोरीमा एक क्याटेगोरीको क क्याटेगोरीको गुन्डाहरू चाहिँ ठुलो स्केलमा उनीहरू ठुलो सपोर्ट ठुलो समूहमा काम गर्छन्। बी क्याटेगोरी र जहाँ पनि गर्छन् ए क्याटेगोरीले। बी क्याटेगोरीको चाहिँ सर्टेन एरियामा गर्छ, त्यो उनीहरू पनि समूहगतै रूपमा गर्छन्। र ग र घ भनेको चाहिँ एउटा लोकल, एउटा घको चाहिँ भर्खर गुन्डागर्दी सुरु गरेको व्यक्ति विशेषलाई अलिकति कमजोर मान्छेहरूलाई थर्काइ थुर्काइ गरेर केही फाइदा लिने त्यस्तो प्रकृतिका छन्। यो चारै क्याटेगोरीका मान्छेहरूको नाम अहिले हामीले उतारेका छौँ।
काभ्रेली समूहमा आबद्ध गुण्डा सञ्जीव लामा उर्फ स्याल जबरजस्ती करणीको प्रयास गरेको अभियोगमा जेठ 30 गते पक्राउ परेका हुन्। काठमाडौँको दरबार मार्ग स्थित नोला लाउन एन्ड बारका सञ्चालक उनले होटेलकै कर्मचारी युवतीलाई बलात्कार प्रयास गरेको आरोप लागेको छ। उनी काभ्रेली समूह तीर्थ लामाको निकट रहेको प्रहरीको रेकर्ड छ।
चर्चित चारजना गुन्डाहरू यो सञ्जीव तामाङ, दिनेश लामा, भाले भन्ने दिनेश लामा, देवकुमार थापा र कमल गुरुङलाई नियन्त्रणमा लिएर कारवाही गरिरहेको अवस्था छ। र यो प्रक्रिया अहिले हामीले अझ सशक्त रूपमा लैजानको लागि अहिले चाहिँ लोकलमा वा ठुलो स्केलमा गुन्डागर्दी गर्नेको सङ्ख्या र तिनीहरूको नाम, ठेगाना, बसोबासको सबै कलेक्सन गरेर एउटा अन्तिम चरणमा पुगेका छौँ।
शङ्खमूल स्थित युएन पार्कमा ललितपुरका गुण्डा अशोक लामालाई जेठ 28 गते प्रहरीले गोली प्रहार गरी नियन्त्रणमा लिएको छ। मोस्ट वान्टेड सूचीमा रहेका लामाको साथबाट एउटा पेस्तोल र 2 राउन्ड गोली समेत बरामद गरेको प्रहरीको दावी छ। गुण्डा नाइके लामालाई प्रहरीले ज्यान मार्ने उद्योग र सार्वजनिक अपराध मुद्दामा खोजिरहेको थियो।
अब यो चाहिँ हामीले अवस्था हेरेरै अब काम गर्छौँ, अगाडि नै यसो गर्ने भन्ने कुनै प्लानिङ हुन्न हाम्रो। अब कसैलाई नहानिकन नियन्त्रणमा लिएको अवस्था पनि छ र कसैलाई अब निजले हुलोजत गरेमा र हामीलाई नै साङ्घातिक आक्रमण गर्न आएको अवस्थामा चाहिँ हामी पनि एउटा आत्मरक्षाको लागि अब चाहिँदो बल प्रयोग गर्छौँ।
उनले ललितपुरको सातो बाटो लगायतका क्षेत्रमा व्यवसायीहरूलाई धम्क्याएर अवैध रकम असुली गर्ने गरेको उजुरी आएपछि प्रहरीले निगरानी बढाएको थियो। काभ्रेली समूहका दावा लामाको समेत सहयोगी भएको प्रहरीको दावी छ। लाइसेन्स प्राप्त हतियारको आडमा काठमाडौँका व्यवसायीहरूलाई धम्क्याएर गुण्डा राज चलाउने गरेको भेटिएपछि महानगरीय अपराध महाशाखाको टोलीले अपरेसन नै चलाएको थियो। त्यस क्रममा प्रहरीले जेठ 27 गते 4 व्यवसायीको नाममा दर्ता भएको अत्याधुनिक हतियार खोसेको छ। वीरेन्द्रलाल श्रेष्ठ, बलराम सापकोटा बले, आङकाजी शेर्पा र रघुनाथ पुरीसँग रहेको इजाजत प्राप्त हतियार खोसिएको हो। उनीहरूसँग भएका हतियार सुरक्षा चुनौतीको रूपमा देखिएपछि महाशाखाले उनीहरूको इजाजत रद्द गर्न जिल्ला प्रशासन कार्यालय ललितपुरलाई सिफारिस गरेको थियो र हतियार खर खजना ऐन 2019 को दफा 11 बमोजिम उनीहरूलाई दिएको इजाजत पत्र रद्द भएपछि प्रहरीले हतियार बरामद गरेको हो।
हाम्रो देशको सरकारी नीति नियम र घोषणा एकातिर अनि कार्यान्वयन पक्ष कता कता हो। दर्शकवृन्द, यस्तै उदाहरण मध्ये एक हो देशलाई कमलरी मुक्त बनाउने घोषणा। 5 वर्ष अघि सरकारले पश्चिम तराईका जिल्ला बाँके, बर्दिया, दाङ, कञ्चनपुर लगायतमा घरेलु कामदार राख्ने प्रचलन अर्थात् कमलरी प्रथा अन्त्य भएको घोषणा गर्यो। तर गत जेठमा एक कमलरीको आफ्नै मालिकको घरको भान्सामा झुन्डिएको अवस्थामा शव फेला पर्यो अनि फेरि एकपटक कमलरी मुक्त गर्ने सरकारी घोषणा र फितलो कार्यान्वयन पक्ष एकाएक उजागर भयो। आज पनि कमलरी प्रथाद्वारा प्रताडितहरू आफ्नो हक र अधिकारको लागि आन्दोलन गरिरहेका छन्। हेरौँ यो रिपोर्ट। पश्चिम तराईका जिल्लाहरू बाँके, बर्दिया, दाङ लगायतमा अझै रोकिएन घरेलु कामदार कमलरी राख्ने प्रचलन। 10 वर्षको अवधिमा 4 कमलरी झुन्डिएको र 2 जना आगोमा जलेको अवस्थामा भेटिए। 5 वर्ष अघि देशलाई कमलरी मुक्त गर्ने सरकारी घोषणा कागजमै सीमित। पश्चिम तराईका जिल्लाहरू बाँके, बर्दियाका साथै दाङमा घरेलु कामदार कमलरी राख्ने प्रचलनको अन्त्यका लागि सरकारले 2070 असार 13 गते देशलाई कमलरी मुक्त घोषणा गरेको थियो। तर कमलरी राख्ने क्रम अझै रोकिएको छैन।
जुन हाम्रो 70 सालमा 10 बुँदे सम्झौता सरकारले पारित गरेको छ, त्यो किन कार्यान्वयन भएको छैन त?
हो दर्शकवृन्द, नेपालमा हुने खाने र हुँदा खाने बीच ठूलो अन्तर छ। हुने खानेलाई कानूनले पनि छुँदैन, हुँदा खानेलाई परेको मर्कालाई कानूनले हेर्दैन। घटना हो गत जेठ 29 गतेको। 2070 सालदेखि बर्दियाको बढैया ताल गाउँपालिका 7 का दुर्गा भण्डारीको घरमा कामदारका रूपमा बस्दै आएकी अस्मिता थारू गत जेठ 29 गते भण्डारीकै घरको भान्सामा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। बर्दियाको बाँसगढी नगरपालिका वडा नम्बर 4 घर भई बडैया ताल गाउँपालिका वडा नम्बर 7 स्थित दुर्गा भण्डारीको घरमा बस्दै आएकी 11 वर्षीय कमलरी अस्मिता थारूको मृत्यु आत्महत्या नभई हत्या भएको परिवारले आरोप लगाइरहेका छन्। विगत 5 वर्षदेखि भण्डारीको घरमा बस्दै आएकी थारूको मालिककै भान्सा कोठामा सलको पासोमा झुन्डिएको अवस्थामा शव फेला परेको थियो।
जेठ 29 गते यो अस्मिता थारूको चाहिँ झुन्डी मृत्यु भएको छ भनेर प्रहरीमा खबर आएपछि तत्काल सम्बन्धित इलाका प्रहरी कार्यालयबाट टोली खटेर प्रारम्भिक अनुसन्धान कार्य पुरा गर्यो। त्यस पश्चात लास बुझाउने लगायतका काम र जाहेर दरखास्त सुरुमा चाहिँ झुन्डी मृत्यु भएकोले अनुसन्धान गरी पाऊँ भनेर मृतककै बाबु मणिराम थारूले जाहेर दिनुभएको थियो। अनुसन्धान क्रम भइरहेको थियो।
स्थानीय भगवती माध्यमिक विद्यालयमा कक्षा 3 मा पढ्दै गरेकी बालिकाको घटनास्थलको प्रकृति हेर्दा सल बाँधेको छाना अग्लो स्थानमा रहेकाले पासो लगाउन त्यहाँ पुग्न नसक्ने अवस्था रहेको मृतक बालिकाको परिवारजनको ठहर छ। कमलरी बसेको घरबाट फोन आएपछि मृतकको परिवार घटनास्थलमै पुगेका थिए। मृतकको शरीरको विभिन्न भागमा नीलडाम समेत देखिएको र खुट्टाले भुइँ छोएको, दुवै हात टेबुलमा राखेर झुन्डिएको अवस्थामा शव रहेको थियो। मृतक बालिकाका बाबु मणिराम थारूले इलाका प्रहरी कार्यालय मैना पोखरीमा मालिक दुर्गा भण्डारीको नाउँमा किटानी जाहेरी समेत दिए र प्रहरीले भण्डारीलाई असार 4 गते सोमबार पक्राउ गरी अनुसन्धान अघि बढाएको छ।
3-5 गते पहिलाकै जाहेरवाला मृतकको बाबु राम थारूले पुनः किटानी जाहेरी उक्त घरको घरधनी दुर्गा भण्डारीको नाममा किटानी जाहेरीले मारेको भनेर किटानी जाहेरी दिनुभएको छ। त्यसपछि तत्काल हामीले चाहिँ दुर्गा भण्डारीलाई पक्राउ गरेर अनुसन्धान प्रक्रिया सुरु गरेको छ। सुरुमा झुन्डी मृत्यु भनेर आएको र पछि फेरि घरधनीले मारी झुन्ड्याएको भन्ने हिसाबले जाहेरी आएको हुनाले हामीले यसमा सूक्ष्म रूपमा अनुसन्धान गरिरहेका छौँ।
अस्मिता थारूको हत्या भएको दावी गर्दै सरोकारवालाले पश्चिम तराईका बाँके, बर्दिया र दाङमा प्रदर्शन गरिरहेका छन्।
कुरा हामी एकदमै सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ।
प्रदर्शनकारीले 11 सूत्रीय माग राख्दै दोषी उप कारबाहीको माग गरिरहेका छन्। मृतक अस्मिताको बलात्कारपछि हत्या गरिएको भन्दै शव उत्खनन गरी पुनः शव परीक्षण, प्रथा उन्मूलन पछि पनि कमलरी राख्नेलाई हदैसम्मको कारबाही, कमलरीको अविलम्ब उद्धार र पुनर्स्थापना लगायत माग राख्दै उनीहरूले जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र समेत बुझाएका छन्। घटनाको छानबिन नहुँदै शव गाडिएकाले तत्काल शव उत्खनन गरी पोस्टमार्टम हुनुपर्ने र दोषीलाई कारबाही गरी पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने उनीहरूको माग छ।
उनीहरूलाई पनि कारबाही गर्नुपर्दछ र काम गर्न बसेकाहरू छन् जो उहाँहरूको कुनै अभिभावक हुनुहुन्न, अनि उहाँहरूलाई पनि सरकारले चाहिँ माग गरिदिनु पर्यो, केही गरिदिनु पनि उहाँहरूको लागि व्यवस्था मिलाइदिनु पर्यो।
10 वर्षको अवधिमा 4 कमलरी झुन्डिएको र 2 जना आगोमा जलेको अवस्थामा शव भेटिएको थियो। कमलरी उद्धारमा सरकारले चासो नदिएको र कतिपय कमलरीहरूको मालिकबाटै बलात्कार, हत्या जस्ता घटना समाजमा घटिरहँदा समेत सरकारले घोषणा गरेको कमलरी मुक्त अभियानलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नेतर्फ उदासीन देखिएको सरकारवालाहरूको भनाइरहेको छ। गुरु देवो भव हो। नेपाली संस्कृतिमा गुरुलाई देवता समान मानिन्छ। माता पिताकै दर्जामा गुरुको स्थान राखिएको छ। तर नेपालमै केही यस्ता गुरुहरू पनि छन् जसले यो भनाइको अर्थ विपरीत कार्यहरू गर्दै आइरहेका छन्। प्रसङ्ग हो नवलपरासीको, जहाँ एक शिष्य 14 वर्षीय बालिका आफ्नै गुरुबाट प्रताडित भएकी छन्। स्कुलमा पढ्न गएकी ती बालिकालाई उनकै गुरुले बलात्कारको प्रयास गरेका छन् र अन्तत ती गुरु अहिले प्रहरी थुनामा छन्। यो घिनलाग्दो तथ्यले गुरुको आवरणमा लुकेको यौन पिपासुको आकृति समेत सार्वजनिक गरेको छ भने गुरुमाथिको विश्वासमा कमी ल्याएको छ। हेरौँ यो घटना।
जेठ 25 गते शुक्रबार बर्दघाट पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका वडा नम्बर 5 पकहलियामा रहेको दीपक माध्यमिक विद्यालयमा कक्षा 7 मा पढ्ने एक बालिका रोइरहेकी थिइन्। ती बालिका रोएको देखेपछि उनका साथीहरूले रुनुको कारण सोधे। अन्तत रुनुको कारणको जुन तथ्य बाहिर आएको छ त्यसले गुरुको आवरणमा लुकेको यौन पिपासुको आकृति समेत सार्वजनिक गरेको छ।
तो हम कहली आखिर लाइब्रेरी में लड़का बहुत हुई हैं, विद्यार्थी ढेर बाड़े, टीचर भी ढेर बाड़े, तो कैसे दुइये जाने रह गए में। तो ई सुने में आयल कि लड़के औरी रहना तो औरी लड़कन के सर कहना कि बाहर जा तन क्लासे में जा, आ एगो लड़की के कहना कि आई किताब छिटाइल बहन ने ओकर सरियवा दे, ओकर बाद जाइए पढ़े। तो उस सरियाए के बहाने थोड़ा रुक गइलू। अब ओकरे बाद ओकर साथे दुर्व्यवहार कैले, हाथ पात कैले कह के ये सुने में आयल बा।
सुस्ता गाउँपालिका वडा नम्बर 5 मा बस्ने 14 वर्षीय एक बालिका सोही ठाउँमा रहेको दीपक माध्यमिक विद्यालयमा कक्षा 7 मा अध्ययनरत थिइन्।
जेठ 25 गते शुक्रबार पढ्नका लागि विद्यालय गएकी ती बालिका पुस्तक लिन पुस्तकालय गइन्। पुस्तकालयमा एक शिक्षक बन्नो ख्वास पुस्तकालयमा विद्यार्थीको भिडको बहाना बनाएर उक्त शिक्षकले अन्य विद्यार्थीलाई भिड नगर बाहिर जाऊ भन्ने उर्दी जारी गर्छन्। उनको उर्दीसँगै पुस्तकालयमा भएका विद्यार्थी बाहिर निस्कन्छन्।
लाइब्रेरिया में गइल रहल आ लइकन के खदेड़ के मास्टर उससे किताब बिनवावे लगना।
कौन मास्टर रहना?
आ बन्नू मास्टर।
अच्छा, हाँ।
बिनवावे लगना आ ओकरे बाद तकिया ध दहलन। ओकरे बाद लड़की के पकड़ लहना, छाती ओकर पकड़ लहना लड़की के।
विद्यार्थी बाहिरिँदै गर्दा उक्त शिक्षकले अन्य विद्यार्थीलाई बाहिर पठाए भने ती 14 वर्षीय बालिकालाई भने बाहिर नजान भन्दै छरिएर रहेका पुस्तक मिलाएर घर्रामा राख्न लगाउँछन्। जसै ती 14 वर्षीय विद्यार्थीले पुस्तक मिलाउन थालिन्, ती शिक्षकले कुसन बिछ्याई बस्न लगाए र आफू पनि सँगै बसेर ती बालिकाको संवेदनशील अङ्गमा हात पुर्याउँदै बलात्कारको प्रयास गर्न थाले। जबरजस्ती करणीको प्रयास गर्न खोज्दा ती बालिका कोठाबाट भागेर बाहिर आई रुन थालिन्।
शुक्रबारको घटना हो। मङ्गलबारसम्म 4-5 दिन यिनीहरू व्यवस्थापन समिति र हेडमास्टर परो लुकाउन खोज्दा, त्यो टिचरलाई भगाउन खोज्दा, बचाउन खोज्दा अलिकता जनता आक्रोशमा आएर 4 दिनपछि मङ्गलबारको दिनमा उसलाई समातेर पुलिस बोलाएर हाम्रो प्रहरीलाई हामी दिएको हो सर।
उक्त घटना भएको दिन स्कुलमा प्रधानाध्यापक भने अनुपस्थित थिए। घटनाबारे आइतबार मात्र जानकारी पाएका प्रधान अध्यापकले सोमबार मात्र दुवैजनासँग घटनाबारे सोधपुछ गरे।
पीडितले समातेको भनिछिन्।
शिक्षकले?
शिक्षकले चाहिँ मैले चाहिँ त्यो हातबाट चाहिँ बाहिर जाऊ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ।
त्यसबारेमा तपाईँले केही अनुसन्धान गर्नुभयो?
अनुसन्धान अब त्यो अब मैले गरे अनुसार अब वास्तविक तथ्य चाहिँ मैले पाएन। अब केटीको भनाइ अर्कातिर छ र टिचरको भनाइ अर्कातिर छ।
सोधपुछमा शिक्षक दोषी देखिन आए। अन्तत प्रदेश नम्बर 5 अन्तर्गत बर्दघाट सुस्ता पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका वडा नम्बर 5 पखलियामा रहेको दीपक माध्यमिक विद्यालयका शिक्षक सोही स्कुलमा कक्षा 7मा अध्ययनरत 14 वर्षीय बालिकालाई यौन शोषण र जबरजस्ती करणीको प्रयासको आरोपमा प्रहरी नियन्त्रणमा परे।
2 महिना 24 गते बिहान 9 बजे दीपक माविको लाइब्रेरीमा एउटा बालिकामाथि शिक्षकद्वारा अलिकति अमानवीय व्यवहार भयो भन्ने किसिमको यहाँ हामीलाई रिपोर्ट पऱ्यो। त्यसपछि हामीले के हो यो भन्ने बुझ्ने क्रममा शिक्षकलाई लिएर हामीले अहिले अनुसन्धानको क्रममा अनुसन्धान गरिरहेको छौँ। म्याद लिएर अनुसन्धान गरिरहेका छौँ।
प्रहरीले थप अनुसन्धान अघि बढाएको छ।
समाजलाई अपराध रहित बनाउने हाम्रो अभियान जारी छ। अपराध र अपराधीका सम्बन्धमा कुनै सूचना भए तत्काल प्रहरीलाई खबर गर्नुहोस्। तपाईँ हामीलाई हाम्रो हटलाइन 014017700मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता फेरि भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।